साथीहरू, मच्छर कति अनावश्यक र झर्को लाग्दा हुन्छन् होइन? तर सँगसँगै यिनै धेरै जीवन श्रृङ्खला र डिजिजहरूका पनि स्रोत हुन्। हामीमध्ये कसैलाई पनि मच्छर मन पर्दैन। तर एकपटक कल्पना गरेर हेरौँ, यदि पृथ्वीबाट सबै मच्छर नै समाप्त गरिदियो भने के होला? पृथ्वीमा करिब 3,00,500 भन्दा बढी मच्छरका प्रजातिहरू छन्। तर यीमध्ये केवल करिब 100 प्रजातिले मात्र रोग फैलाउँछन्। तर ती केही प्रजातिका मच्छर यति खतरनाक छन् कि उनीहरूको टोकाइका कारण विश्व इतिहासमै असंख्य मानिसहरूको ज्यान गएको छ। यति धेरै मानिस ग्लोबल वार्स भन्दा पनि मच्छरका कारण मरेका छन्। त्यसैले तपाईलाई स्वाभाविक रूपमा लाग्न सक्छ, सबै मच्छरलाई पूर्ण रूपमा समाप्त गरिदिनु राम्रो होला। तर के यो विचार साँच्चै सही हो? बिल्कुल होइन। मच्छर पनि साथीहरू हाम्रो इकोलोजिकल इकोसिस्टमको एक महत्त्वपूर्ण हिस्सा हुन्। धेरै जीवजन्तु तिनीहरूमा निर्भर छन्। चमगादड, चरा र भ्यागुताले मच्छर खान्छन्। यदि सबै मच्छर मारिए भने सम्भव छ कि उनीहरूलाई खानको लागि कुनै अर्को स्रोत भेटिएला। तर मच्छरहरूले हजारौं प्रजातिका बोट बिरुवाहरूलाई पनि परागण गर्छन्। त्यसैले मच्छरहरूलाई पूर्ण रूपमा समाप्त गर्नु भनेको उनीहरूमाथि निर्भर रहने धेरै बोट बिरुवाहरू पनि परागण नपाएर नष्ट हुनु हो। यसको असर केवल बोट बिरुवामा मात्र सीमित हुँदैन। धेरै जनावरहरूलाई खाना पाउन अत्यन्त गाह्रो हुनेछ, जसको प्रभाव उनीहरूको जनसङ्ख्यामा पनि पर्न सक्छ। यदि तपाईँले स्कुलमा फुड वेबको बारेमा पढ्नु भएको छ भने तपाईँलाई थाहा नै छ इकोसिस्टम कति गहिरो रूपमा एकअर्कासँग जोडिएको हुन्छ। त्यहाँबाट एउटा प्रजाति हटाउनु भनेको हामीले नबुझेका धेरै श्रृङ्खलाहरू तोडिनु हो। यसको नतिजा कयौं इकोसिस्टमहरू ध्वस्त हुन सक्छन्। त्यसैले राम्रो यही हुन्छ कि प्राकृतिक स्थानहरू जस्तै जङ्गलहरूमा मच्छरहरूलाई बाँच्न दिइयोस्। र यदि तपाईँ मच्छरबाट जोगिन चाहनुहुन्छ भने या त आइसल्यान्ड जान सक्नुहुन्छ वा अन्टार्क्टिका, जहाँ मच्छर पाइँदैन।